ल भुक भने।
What did they say in the ground in the Vishnu Paduka Madhyamik Vidyalaya in the ground?
पुरै इङ्ग्लिसमा भुको यार।
What are you say in the 10th Hemja festival in the ground? What are you say in the potato ground? What are you say? What the hell, man?
Nepali कुकुरको बेलायती भुकाइ भनेको यही हो। भन्ने कुथी अङ्ग्रेजी निकालो यार।
What the hell, man? What are you saying in the negotiate me?
होइन, आज हेम्जाको कुहेको आलु खाएको छ क्या हो? तिमीलाई इङ्ग्लिस आउँछ?
Yeah.
राम्रैसँग आउँछ?
Yeah.
या भन्न चाहिँ आउँदो रहेछ। तिमीलाई म इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्छु होइन, नेपालीमा उल्था गर है त।
Yeah. ए, ओके. ओके.
चिकन भने के हो नि?
चिकन भने कुखुरो, कुखुरो।
कहिलेकाहीँ भद्रगोलमा चोरेर खाने गरेको छ नि त। अनि गट भने के नि?
गट भने बाख्रो, बाख्रो होइन हो, बाख्रो।
एकचोटि परशुराम सरलाई सोध त,
गट भने बोको कि बाख्रो? यो तपाईँकै वर्गमा पर्छ, पशु वर्गमा।
त्यही भएर उहाँ कन्फ्युज हुनुभएको छ। ल के मेलायो,
गट भने बाख्रै हो, स्योर छु म।
मलाई पशुले पनि क्यामेरा चलाएको चाहिँ मैले पहिलोचोटि देखाएँ हो। अनि अक्स भने के नि?
के?
अक्स
अक्स भने तँ।
मलाई पनि तिम्रै वर्गमा हालिदियो त बुढा।
अक्स भने तँ।
कसरी नि?
अब अक्स भने गोरु, गोरु भने तँ।
नेपालमा यत्तिको ह्यान्डसम गोरु पनि पाइन्छ र भने।
है,
कसलाई गोरु भने?
तँलाई you are the गोरु, अक्स।
कसलाई गोरु भने?
तँलाई गोरु भने।
न्यु खोज्या हो?
खोज्या हो, खोज्या हो, खेल्ने हो,
न्यु खोज्या हो? खेल्ने हो? आज हेम्जामा सिद्धियो बुढो। खेल्ने हो?
खेल्ने हो आइज।
छोएर देखाऊ, छोएर देखाऊ
के? ल।
भनेको चाहिँ मान्दो रहेछ कि, कुट्नै मन लाग्यो।
What did they say in the ground town, the cheater man? What the hell, man? What are you doing everything?
अझै भुकिरहेको छ यार। तिमीलाई इङ्ग्लिस बबालै आउँदो रहेछ होइन?
Definitely.
मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त ल।
Come here. यो गमला मेरो यार।
ओके, अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त ल।
यहाँबाट तँलाई इङ्ग्लिसमा त्यहाँ जा भन्नु पर्यो होइन? Come here. यो भाँडो मेरो यार।
माने मैले यतिको राम्रो इङ्ग्लिस त मैले देखे पनि थिइनँ, देख्नु पनि नपरोस्। माने तिमीलाई मैले ढोगेँ।
धन्यवाद। अनि ट्यापे, बिहान काठमाडौँबाट हिँड्दाखेरि त तँ पोखरामा बिहे गर्नु पर्यो भन्थिस्, त्यही भएर तेरो लागि मैले यहाँ ए फोनमा ए बाबु यहाँ आऊ, यहाँ आऊ, आइस, तिमी नै आऊ न छोरी, छोरी आऊ न, आऊ न।
को छोरी हो फेरि?
के मख परेपछि आउनु पर्दैन भने आमामामामा, यहाँ आउनु न, अलि आउनु, कति तातो जिउ हो यो जाडोमा पनि।
अलि यता बस।
उहाँ भएर तेरो लागि यहाँ हेम्जामा बिहे गर्नलाई केटी रेडी पारेर खोजिदिनु भएको छ उहाँहरू दुईजना।
हेम्जामा मैले बिहे गर्ने, ससुराली आउँदा पनि आलु खाएरै मार्छन् होला यार यहाँ त।
भाग्यमानी रहेछस् टाम्नु।
बिहेमा पनि मलाई सुनको सिक्रीको साटो आलुकै माला होला।
तँ आलुलाई त ठिक छ नि, तँ मान्छे पनि आलु, तेरो ससुराली पनि आलु इलाका।
हो यहाँको सबैजना आलु हो,
के भन्छ यो?
हेम्जाका सबै आलु हो।
ए यो ट्यापेलाई हानौँ न, हेम्जाको यति लभली माया।
मैले आलुको अगाडि माया थप्नै बाँकी छ, सबै मायालु।
त्यसो हो भने त सबै दयालु पनि त हो नि, दया प्लस आलु। ल दयालु जतिले हात छडाएर ताली बजाउँ त, नापियो दयालु। तेरो लागि केटी खोजिदिने बाबुहरू उहाँहरू दुईजना हो। ल हेर आफै विचार गर अब कस्तो केटी खोज्ने होला।
उहाँको हुलिया हेर्दा त आफै खोज्न आए जस्तो छ त नि।
खोज्न आए पनि कसले दिन्छ र यो डाम्नुलाई? यो चुल्ठो हेरेर दिँदैनन् नि।
यो उहाँको चुल्ठो होइन, यो जुम्रा खेती हो यो।
ल तेरो लागि उहाँहरूले केटी रेडी पारिदिनु भएको छ। केटी यहीँ छ, ऊ त्यहाँ हो, ऊ त्यो पालको छेउमा हेर्न हो, एक्लै बसिराखेको नानी।
ओइ
सबभन्दा के अरे दिदी, दिदी भनेको हेर हाँसे कि आइज ए छोरी यता आइज, कहाँनिर के हो त्यो?
मौकाको फाइदा उठाइरहेछ छोरी भनेर बुझ्छु। होइन, अब धेरै नहाँस्नु, फेरि लिपस्टिक यति धेरै लाउनु भएर छ आजै सकिन्छ।
अघि उहाँको त्यो रत्यौली डान्स हेरेको थिएँ क्या मैले यहाँ। त्यो एकजना केटो मान्छे, केटी मान्छे केटो बन्या हो, उहाँसँगको उहाँको डान्स चाहिँ यस्तो थियो क्या। यहाँ आउनु ओरा आउनु यता, उहाँसँगको डान्स यस्तो डान्स थियो तपाईँको। त्यही भएर मलाई पनि त्यसै गरी धकेल दिनुहुन्छ कि भनेर दौरा सुरुवालमा आएको, भुत्लो भाङ अस्ति छैन।
हुन्छ हुन्छ, उहाँलाई चाहिँ हातले धकेलिदिनु।
एकचोटि मलाई यही भागले यहाँ ड्याम ड्याम धकेलौँ न, होइन यो भागले क्या यसरी ड्याम ड्याम। रत्यौलीमा चाहिँ नाच्न आउने, ठट्यौलीमा चाहिँ नाच्न नआउने भन्ने त छैन नि त, होइन? तेरो लागि केटी खोज्याउ त्यही हो। केटी कस्तो लाग्यो ल भन।
केटी दिउँसै लाइट बालेर हेर्नुपर्ने खालको लाग्यो मलाई।
के भन्छ ट्यापे, कुन केटी हेरिराखेका छस् त? ऊ हेर्न, ऊ छेउमा ऊ।
त्यो छोरो बोकेर बस्ने।
हे तेरिका, खालि गलत गलत ठाउँमा आँखा लाउँछ। एक्लै बिचरा न्याउरो, अहिले अलिकति हाँसियो, त्यही हो,
ए ल देखेँ देखेँ,
उही हो।
मसँग बिहे गर्ने।
त्यो केटीलाई तैँले यो हेम्जाबाट बिहे गरेर लगिस् भने नि भाइ, तँलाई नानीको घरबाट दाइजो स्वरूप 4 बोरा आलु र 2 लाख रुपियाँ दाम दिने भनेको छ।
4 बोरा आलु र 2 लाख रुपियाँ हो भने त नि सोल्टी अहिले बिहाल्ने।
हे नानी कुरो मिलो,
लास्टमा मलाई आलुमा मात्र टार्ने त होइन नि फेरि।
त्यस्तो हुँदैन। 33 रुपियाँ किलोको आलु इन्टु 4 बोरा
यो सबै आलु मेरै लागि हो।
होइन, 33 रुपियाँ किलो छ आलु अहिले यहाँ महोत्सवमा किसानहरूले बेचिरहनु भएको, त्यसको इन्टु 4 बोरा तँलाई अनि 2 लाख रुपियाँ दाम तेरो पक्का नानीसँग बिहे गर्ने हो भनेदेखि।
ल अहिले फाइनल गरिदिउँ।
नानी कुरो मिलो, मैले ट्यापेले मन पराउँछ भने होइन, तर भाइ अर्काको छोरी बिहे गरेर लगेपछि एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैनस्।
म महिला हिंसा गर्दिनँ, एकदमै सम्मान गर्छु।
महिला हिंसा गर्न पाइन्छ त हजुर?
माइजू पनि पाइँदैन अरे, मामाले बेलुका सोलमारी लाएर हल्का।
होइन, हेम्जामा चाहिँ धेरै महिला हिंसा हुन्छ जस्तो लाग्यो है। महिला हिंसा गर्न पाइन्छ त हजुर?
अब पुरुषहरूको लागि है, पुरुष हिंसा गर्न पाइन्छ त हजुर? पुरुषहरू पुरै पीडित रहेछन् यहाँ।
ए सानो भाइ, तिमी अहिले हिंसामा पर्ने समय भएको छैन, नबोल यो कुरा।
अगाडि हेर न, अगाडि हेर्दा चाहिँ यहाँ उत्पादन आलुभन्दा पनि अरू राम्रो छ।
भाइ मेरो कुरो मिलो, तर एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैनस्, दुई नम्बर कुरो अर्काको छोरीलाई बिहे गरेर लगेपछि राम्रोसँग खुवाउनु पर्छ, पाल्नु पर्छ।
हुन्छ।
तर कुरो सुरुमै क्लियर गरे राम्रो। नानीको एउटा कमजोरी छ।
सोल्टी, अब 4 बोरा आलु र 2 लाख रुपियाँ आउने होइन, त्यति आउँछ भने त म सानो कमजोरी पनि स्वीकार्छु नि।
हो,
नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छिन्।
पुरै बोनसमै आउने खालको रहेछ नि। सोल्टी, यो दुई जिउको चाहिँ कसको
अरू कसको हुनु, मै बुढोको।
भा? बिहे नगर्नु सोल्टी, आलु पनि तिमीलाई, 2 लाख पनि तिमीलाई,
ए त ती नानीसँग बिहे नगर्ने।
नगर्नु।
ए सम्झना, यहाँ आऊ त, यहाँ आऊ छोरी, यहाँ आऊ, आऊ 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 बा, आऊ, नलजाऊ, भन्दैन भन्दैन। ल हेर, अलि यता ढल्कियो।
तिमीले मलाई देखाउन लिएर आएको कि आफ्नो लागि हो?
नानी तेरै लागि हो, यहाँ उभिएन, चञ्चले हुने होइन। कस्तो लाग्यो ल हेर, यिनलाई नि मैले यता अगाडिबाट अनि पछाडिबाट
एकदम। बिहे मैले गर्ने, तिमीले किन हेर्नु पर्यो?
भए पनि एउटा बुढोपाको मान्छेले हेरिदिइरह्यो भने तेरो घर पक्का हुन्छ भनेर नि त डाम्न।
यता
ल हेर कति उज्याली, कति हँसिली, सुमधुर आवाजकी धनी गायिका पनि हुन्। यी नानी तेरो लागि हेरिदिएको कस्तो लाग्यो ल भन।
मलाई त मन पर्यो।
एकचोटि कुरो मिल।
ल कति न उसकै बिहे जस्तो जस गर्छ यार।
कहाँ गएको? एकछिन ठाउँमा बस्न सकिँदैन, कति चुपुर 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 गरेर चुर्ना परेको ऊ जस्तो। एकछिन यहाँ नहल्लिकन बस्ने, बाउले भने मान्नु पर्दैन। ल
अहिले बाउले भनेको मान, बिहेपछि मैले भनेको मान है।
अलि उता दुई हात परै बस। नानी यिनै हुन्, तँलाई कस्तो लाग्यो ल फाइनल कुरा गरियो।
अनि बिहे मैले गर्ने अँगालो चाहिँ तिमीले किन मार्ने?
यो हात यति बदमास छ नि, फेरि हानिदेऊ एकचोटि, नजाओस् भन हात गइहाल्छ।
अहिले चाहिँ के गइरहेछ?
ल फेरि यताको हात गयो, यसलाई हान नानी, फेरि हान, अब जान्छ।
यता
ल नानी यिनै हुन्, त्यहाँ नछोइ बस्ने अलि ओराइछ। आफ्नै मान्छे गतिलो छैन, यो च्यापे छेउमा आएपछि अलिक पर जान सकिँदैन।
अब हुनेवाला आफ्नो श्रीमान किन पर जाने?
ल ल ल ल ल, मैले घरै जाऊ त भने होइन नि त, बस न एकछिन। मेरो बाबा, मेरो मोटु, मेरो छुनुमुनु, ल ल ल ल ल
आउने गर्न थाल्यो यार, उता जाऊ।
ल नानी यिनै हुन्, कस्तो लाग्यो ल भन।
एकदमै राम्रो, पुरै टिपिकल नेपाली ड्रेस पनि लाउने होइन, मलाई एकदमै मन पर्यो, बिहे गरिदिइहाल।
हो ल ठिक छ, तर भाइ केटीलाई बिहे गर्छु भन्दैमा अनुहार हेरेर हुँदैन। यही नानीलाई तैँले बिहे गरेर लगेपछि साली पनि छिन् यहीँ,
ए झन् मलाई फाइदा रहेछ।
साली पनि आएकी छिन् आज।
साली कसको?
एउटा जसले लग्यो त्यसको। अनि सुन्न, राम्रो अनुहार मात्रै देखेर हुँदैन, व्यवहार पनि राम्रो गर्नुपर्छ। अर्काको छोरीलाई बिहे गरेर लगेपछि राम्रोसँग पाल्नु पर्यो, खुवाउनु पर्यो, महिला हिंसा गर्नु भएन, पाल्नु पर्यो। मेन कुरो तँ ट्यापेको आम्दानी कमाइ सुक्को छैन, कसरी पाल्छस् यति राम्री यी नानीलाई?
अब यिनले गीत गाउने रहेछन्, टन्न पैसा कमाएर लिएर आएर मलाई पालिहाल्छन् नि होइन।
फुक्का। ए यहाँ यता आइज, के अरे
अब यिनले पैसा कमाउँछन्, मलाई पाल्छन्।
माइक उता लैजा त। फुक्का।
फुक्क भन नि त यसले।
यस्ता जोइटिङ्ग्रे श्रीमतीको कमाइमा बाँच्न खोज्ने, आफ्नै कमाइ हुनु पर्यो, तेरो एउटा इलाम हुनु पर्यो यिनलाई बिहे गरेर लगेर पाल्नलाई त। कति हजार बसेन एकछिन।
अब आफ्नै कमाइले पाल्ने हो भन नि सोल्टी, यिनलाई बिहे गरेर विदेश जाने हो, टन्न पैसा कमाएर लिएर आएर पाल्ने हो।
मेरी आमैनी, तँ सम्झना भण्डारीले बिहे गरेर विदेश जाने, तँ सकिस्
सोल्टी, म सम्झनालाई बिहे गरेर विदेश जाँदा कसरी सकिन्छु?
के? यो परशुरामलाई हेर,
उहाँको त अनुहार हेरिसक्नु भएको हेर्नु।
परशुरामलाई अलि ओराउनु, कति यो खिच्नमा व्यस्त। यो मान्छे आजभन्दा 5 वर्ष अगाडि यो हेम्जाबाट साउदी अरब गएको थियो। परशुराम अधिकारी आजभन्दा 5 वर्ष अगाडि यो हेम्जाबाट साउदी अरब जानुभएको थियो। उहाँ साउदी अरब गएको 2 वर्ष पछाडि उहाँको श्रीमतीले हेम्जामा यहाँ छोरो जन्माइदियो। अनि
कठै बडा। सोल्टी,
बुढाले आफ्नो व्यथा भन्दैछन् है।
अनि परशुराम सर चाहिँ उहाँ साउदी, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ?
ए भाइ, यो हेम्जाको एउटा परशुरामको साउदी गए, अरू यत्र परशुरामहरू साउदी गएका थिए।
जन्मिहाल्छ।
भनेपछि त फाँकै हुने रहेछ। तैपनि बुढा हाँसी खुसी नै डुलिरहेछन्। अब म पनि सम्झनालाई बिहे गरेर विदेश गएँ भने त नि तिम्रो थुतुनो भएको छोरो जन्मिन्छ है क्या?
मैले त्यस्तो भन्न खोज्या होइन। आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो समाज छोडेर विदेशीको ठाउँमा भाँडा माझ्न, गुलामी गर्न, विदेशी भूमिमा श्रम र सिप रगत पसिना बगाउन जानु हुँदैन। विदेशमा बगाउने रगत र पसिना, श्रम र सिप यही हेम्जामा बगायो भने यही हेम्जाले पनि आलु खेतीले मात्रै भए नि पाल्छ तपाईँलाई। त्यही भएर विदेश जाने मोह त्यागौँ, आफ्नै गाउँमा आफ्नै ठाउँमा बसौँ भन्ने मात्रै मेरो योजना हो।
ओके,
परशुराम सर भनेको एउटा उदाहरण मात्रै दिएको हो, उहाँको वास्तविक जीवन त्यस्तो छैन। एकचोटि उहाँको लागि ताली बजाइदिनु होला। देख्नुभयो मैले कति राम्रो माहौल बनाइदिएँ तपाईँको यहाँ। अब खिच्नु उता गएर जानु, तिमी पनि जाऊ, धेरै टाँसिएर बस्ने होइन, केटा छौ।
कस्तो आनन्द आइरहेको थियो यार।
ल भाइ, कुरो त्यही हो।
अब म पनि विदेश नजाने सोल्टी,
विदेश नजाने के गर्छस् त तँ अब?
नजाने। अब यही हेम्जामा बसेर आलु खेती गर्ने
भाइ, हेम्जामा बसेर आलु खेती गर्नलाई त बारी खन्न, खेत खन्न सक्ने पाखुरा चाहियो। यस्ता यो लुती खरे ब्रोइलर कुखुराको खुट्टा जस्तो पाखुराले कसरी गर्छस् खेती?
गर्छु। मसँग के तागत छैन जस्तो लाग्यो?
लु तागत छ भने तेरो तागत चेक गर्छु नि त म। यहाँ 10 चोटि यहाँ पुसअप गरेर देखाएर
जम्मा 10 चोटि, 50 चोटि हान्ने मान्छेलाई 10 चोटि भन्छ यार।
छिटो गर। तल माथि पक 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 पक। यो पुसअप गर्दाखेरि यो भाग चाहिँ उठाउन पाइँदैन। यो किन उठाएको
सोल्टी, त्यो त भए पो उठाउनु हो।
के?
गाँजाले सुकेर कहाँ छ त मलाई थाहा छैन।
अनि यस्ता ट्यापले आलु खेती गर्छस्? आलु
एउटा ब्ल्याङ्केट मगाइदेऊ त्यहाँ,
खुट्टानु परेर सुट तेरो। अब यहाँ म सिटअप परीक्षा लिन्छु। अलि
गाह्रो रहेछ यार आलु खेती गर्नु पनि।
भाइ, काम गर्न गाह्रै हुन्छ, ठगेर खानु जति सजिलो अरू केही हुँदैन। माथि ल ल ल ल ल, यो सिटअप गर्दा यो किन उठाएको माथि यसरी?
नयाँ जुत्ता देखेछ कि फाट्ने गरी हानिरहेछ। बस नि त
यस्ता कृषक भएपछि अनि आलुको खेती हुन्छ। जा तल जा माथि। के
सोल्टी, तिमी उता फर्क त।
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेर छ त, अनि पुरै मुडफै गराइदियो यार।
ए आमाहरू उता जानु है, सुरुवाल पल परेको छ अरे। अब हेम्जाको आलु महोत्सव आउनु पर्यो भनेर पोहोर दसैँमा भित्र लाउने एउटा कट्टु किनेको थिएँ र त्यही लगाएर आएको। साह्रै चिलाएर अघि त्यो परशुराम अधिकारीको घरमा धोएर सुकाएको, त्यही मौकामा सम्झना भण्डारीले मेरो कट्टु लाएर आइदिएछ।
भनेपछि सम्झनालाई पनि लुतो सरेछ।
अनि बर्बाद भइगयो। ल तल
तल
माथि तल माथि तल।
माथि तल माथि तल
यसले आलुको खेती गरो।
गर,
यति राम्रो सिटअप गर्ने केटोले आलुको खेती गरो। बाबु तल,
तल
बाबु माथि तल
माथि तल
माथि
माथि,
तल।
झन्डै तलै पुग्यो यार।
भाइ, संसारमा इमान्दार भएर काम गर्ने हो भने ढाँट्ने छल्ने काम बन्द गर। किन ढाँट्ने, किन छल्ने? इमान्दार भएर काम गर्ने, सक्ने कामलाई सक्छु भन्ने, सक्दिनँ नसक्ने कामलाई सक्दिनँ भन्ने हो कि होइन? हो कि होइन?
सोल्टी, मैले सक्दिनँ जस्तो लाग्यो।
धन्यवाद। है।
अहिले बारीमा हिँड्न कसरी खनिदिन्छु म? अब छोरो यहीँ हेम्जामा बसेर आलु खेती गर्ने हो। मैले आलु खेती गरेँ भने बारी दिने कोही छ? छोरी दिने चाहिँ छ अरे। मैले बारी भनेको के कोही छ?
यो ट्यापेले आलु खेती गर्यो भने खेत दिने कोही छ? जग्गा दिने कोही छ?
कोही रहेछ यार, खेतै छैन है क्या?
यति कन्जुस मान्छे त यो विश्वमै देखाएको छैन मैले। एकजनाले नै हात उठाएन।
ओके, म आफै खेत किनेर भए पनि आलु खेती गर्छु। रक्षासँग के टेन्सन भयो सोल्टी मेरै।
तर मेरो एउटा अनुरोध, तैँले कृषिमा खेती गर्नको लागि नेपालको सबै भूमि उर्वर छ, सबै ठाउँ उर्वर छ, जुनसुकै ठाउँमा खेती गर्दा पनि हेम्जाको भन्दा कम त आलु चाहिँ फल्दैन है। त्यही भएर यो हेम्जाको आलु महोत्सवलाई राष्ट्रियकरण गर्न जरुरी छ र यसलाई बृहत बनाएर बहुआयामिक बनाएर देशव्यापी रूपमा लैजानुपर्छ। र हामी जिग्री पाडेको तर्फबाट सम्पूर्ण कृषक ज्यूहरूमा, सम्पूर्ण हेम्जामा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई अनुरोध गर्छौँ, आफ्नै देशमा बसेर आफ्नै घरको मिठो पिठो खाएर आफ्नै देशमा आनन्दले दिन बिताउने दिनको कल्पना गरौँ। अबको दिनदेखि कोही पनि नेपाली विदेशी भूमिमा रगत पसिना बगाउन जान नपरोस्, हामी यही कामना गर्छौँ। र सम्पूर्ण तपाईँहरूलाई दशौं राष्ट्रिय हेम्जा आलु महोत्सवको तर्फबाट र सम्पूर्ण आयोजक टिमलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने हामीलाई पहिलोचोटि यो महोत्सवमा बोलाइदिनु भयो। र विशेष गरी परशुराम सर, हाँसो र व्यङ्ग्यको क्रममा जसलाई जे भने पनि त्यो हाँसो र ठट्टाको रूपमा मात्रै लिइदिनु होला, कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भन्दै आदरणीय दाई जीवन दाहाल लगायत सम्पूर्ण दादा जो तारापति दाई अलि यता आउनु न, तपाईँ एउटा मात्रै ताराको पति हो कि के हो?
पनि सक्छु तर एउटाको मात्रै छु अहिले।
म धेरैको पति हुन पनि सक्छु तर एउटाको मात्रै छु अहिले रे। आदरणीय तारापति दाई, लोकदोहोरी सङ्गीतको एकजना स्रष्टा, एकचोटि जोरदार ताली, खोइ त तपाईँहरूको ताली दाईको लागि। जीवन सम्पूर्ण कलाकारहरूलाई एकचोटि अगाडि आउन अनुरोध गर्छु, आइदिनु होला दिदी, मेरी दिदी हुने नि। जीवन दाहाल लगायत सम्पूर्ण कलाकारहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला, माया गरिदिनु होला। र भोलिका दिनमा पनि तपाईँको गाउँठाउँको महोत्सवलाई अझै आकर्षक बनाउने हात तपाईँहरूको हातमा छ र महोत्सवमा आउने सम्पूर्ण कलाकारहरूलाई समर्थन र साथ दिनुहोला भन्दै।